गरेको छु होइन, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
म खण्डन भन्दा पनि त्यो एउटा म यसलाई चाहिँ एकदम इजी रूपमा एउटा सुझावको रूपमा लिन्छु होइन। यस्तो हो, अब त्यो आँखामा भर पर्छ कि तपाईँले कसरी हेर्ने भन्ने कुरा होइन। अब तपाईँको लास्ट 2010 मेरो फर्स्ट राज मङ्गोलियन हर्टसँगको कोलाबोरेसनमा मैले दुबईमा फर्स्ट एउटा क्यान्डल डान्स गरेको थिएँ होइन। स्थायी मात्रै। सम्बन्ध छुट्यो भन्छौ तिमी, एउटा सम्बन्ध मनमै रह्यो, दिलमा राज गर्छौ सधैँ तिमी, दूरी मात्र टाढा भयो, सम्बन्ध छुट्यो भन्छौ तिमी। भन्दा पनि त्यो आमा भन्ने अब शब्द होइन भनेको आफैमा एउटा टची शब्द हो होइन, रेस्पेक्टेबल शब्द। अनि खास मेरो आमा हुनुहुन्न कि,
अलिकति रोकेँ है मैले, तपाईँको कहाँ मैले टाटो देखेँ जस्तो पनि लाग्छ हो आमाको बारेमा हो।
हजुर मेरो यहाँ हटमा आमा जहिले पनि हटमा हुनुहुन्छ।
अवश्य पनि मैले कहिले काहीँ देखेको थिएँ त्यो रोके बिचमा, सरी त्यसको लागि, फेरि कन्टिन्यू गर्नु होला।
हजुर हजुर, नो प्रब्लम। हजुर यहाँ छ, चेस्टमा छ आमा लेखेको छु।
हाम्रो आफ्नै कुरा, हाम्रो आफ्नै कुरा।
आदरणीय दर्शकवृन्द नमस्कार। एबी प्रेजेन्टबाट प्रसारण हुने कार्यक्रम हाम्रो आफ्नै कुरामा म केशव आज पनि उपस्थित भइसकेको छु। हामी सधैँ जस्तो आउने गर्छौँ, तर अहिले परदेशमा छौँ। परदेशको बाध्यता तपाईँहरूलाई थाहा छ, बाध्यता अवस्था पनि हामीले चाहिँ कार्यक्रम कहिलेकाहीँ गर्ने गरेका छौँ। पहिले चाहिँ हामीले कन्टिन्यू गर्थ्यौँ, अहिले कन्टिन्यू गर्न अलिकति समस्या परेकोले गर्दा त्यसको लागि माफी पनि चाहन्छु यहाँदेखि सम्पूर्ण मेरा दर्शकवृन्दहरूलाई। हामी पनि आज पनि प्रोग्राममा उपस्थित भएका छौँ। आज पनि मैले विशिष्ट व्यक्तित्व लिएर आएका छौँ। सधैँ व्यक्तित्व लिएर आउने गर्छौँ, एउटा कलाकार सम्बन्धी कुराहरू गर्ने गर्छौँ, हामी कलाकारहरूलाई निम्त्याउने गर्छौँ। त्यही कुरालाई आज पनि निरन्तर दिएको छु। आज मसँग आज मेरो बसाइमा हुनुहुन्छ एक वरिष्ठ आर्टिस्ट भनौँ, जुन दुबईमा धेरै वर्ष सङ्घर्ष गर्नुभएको छ। सङ्घर्ष गरेर आफ्नो कलाकारिता, आफ्नो देशको एउटा मेरुदण्ड जुन गीत सङ्गीत छ उहाँ बोकेर हिँड्नुभएको छ। परदेशमा पनि संरक्षणदेखि लिएर प्रवर्धन गर्नुभएको छ। उहाँलाई आज स्वागत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। मसँग हुनुहुन्छ आज एकदमै ह्यान्डसम पनि हुनुहुन्छ होइन, आशिष पुरुष, हाम्रो चर्चित मोडलसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आशिषजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद केशवजी। अनि यतिखेर the AB प्रेजेन्ट्सको हाम्रो आफ्नै कुरा हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई मेरो तर्फबाट सङ्गतमय अभिवादन अनि नमस्ते।
आशिषजी, के छ खबर आजको?
एकदम ठिक छु, रमाइलो छ, सन्चै छु। त्योभन्दा पनि पहिला म यो the AB प्रेजेन्ट्सको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू एउटा प्रवासको बसाइमा आफ्नो आवाज मार्फत प्रवासमा बसेका प्रवासी नेपाली कलाकारहरूको लाई चाहिँ जुन एउटा प्लेटफर्म दिनुहुन्छ, उहाँहरूको चाहिँ एउटा हुन्छ नि विचार राख्ने एउटा माध्यम बनिदिनुहुन्छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि ह्याट्सअप भन्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम नियमित रूपमा हेरेर, हाम्रो प्रस्तुतिहरू हेरेर, हाम्रो काम हेरेर चाहिँ कमेन्टहरू गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कस्तो छ तपाईँको गीत सङ्गीतको माहौल अहिले होइन? परदेशमा बसेर पनि एउटा गीत सङ्गीतलाई चाहिँ सङ्घर्षरत रूपमा हुनुहुन्छ, एउटा संरक्षणदेखि लिएर प्रवर्धन पनि गरिरहनु भएको छ परदेशमा बसेर, कस्तो फिल भइरहेछ आफूलाई?
गीत सङ्गीतको माहौल भन्दा पनि तपाईँको मैले अब पहिला नेपालमा बस्दाखेरि पनि कलाकारिताप्रति एकदम झुकाव भएको मान्छे होइन, नेपालमा पनि अलिअलि काम गरियो र यता प्रवासमा आइयो। प्रवासमा को बसाइमा पनि त्यस्तै एउटा टिम भेट्यो कि जस्तो हुन्छ नि मन मिल्ने, मिडियामा एउटा मिडियालाई चाहिँ प्रबोधन गर्नुपर्छ, मिडिया चाहिँ मेरो लागि केही हो है भनेर हिँड्ने साथीहरूको जम्का भेट भयो र उहाँहरूसँगैको बसाइमा धेरै म्युजिक भिडियोहरू गर्न पनि सफल भयो। त्यति बेलादेखि नै तपाईँको लगभग 2011 देखि नै म्युजिक भिडियोहरू गर्न थाल्यो विदेशमा। अनि त्यही हो, ठिकै छ, सङ्घर्षमा छौँ, काम छ, कामको बावजुद पनि आफूलाई मनमा लागेको कुराहरू चाहिँ जस्तो कहिलेकाहीँ स्टेज प्रोग्रामहरूमा गइरहेको हुन्छु होइन, स्टेज होस्ट गरिरहेको हुन्छु, यहाँहरूले देख्न सक्नुहुन्छ। कहिलेकाहीँ म्युजिक भिडियोको सुटिङतिर व्यस्त हुन्छु। काम त छँदैछ, कामको पश्चात पनि यो कामहरू पनि गरिरहेको छु।
गरिरहनु भएको छ होइन, धेरैवटा गीत पनि लेखिसक्नु भएको छ, आफै मोडलिङ पनि गर्नुहुन्छ, गीत पनि लेखिरहनु भएको छ होइन। त्यो सँगसँगै होइन अब धेरै गीत लेखिसक्नुभयो, दुबईमा बस्नुभएको छ, धेरै वर्षदेखि नै बस्नुभएको छ होइन, एउटा सङ्घर्षरत पनि हुनुहुन्छ, गीत सङ्गीतमा लाग्नु भएको छ, एउटा नेपाली गीत सङ्गीतलाई चाहिँ प्रवर्धन गर्नुभएको छ होइन।
हजुर
त्यो अर्थमा चाहिँ होइन एउटा कार्यक्रमहरू पनि भ्याउनुहुन्छ, विभिन्न समाजका प्रायः सबै नै कार्यक्रम तपाईँले अटेन्ड गर्नुहुन्छ, कसरी टाइम मिल्छ?
यस्तो हो, म बारम्बार भन्ने गर्छु कि चाहना भयो भने बहानाले रोकेर रोक्दैन, छेकेर छेक्दैन कि। तपाईँसँग अतृप्त चाहना हुनु पऱ्यो कि होइन। तपाईँ हुन्छ नि, तपाईँको यो पनि चाहना हो नि त, प्यासन हो नि त।
तपाईँको एकदम यो प्रोफेसनल तपाईँ यहीँबाट चाहिँ तपाईँको रोजीरोटी चल्ने त्यो किसिमको हुँदैन, तैपनि तपाईँभित्र के छ भने चाहना छ। त्यही भएर त तपाईँले आज मसँग बसेर इन्टरभ्यू लिँदै हुनुहुन्छ होइन। तपाईँमा नि भोलि ड्युटी छ, पर्सि ड्युटी होला, विभिन्न ड्युटीको बावजुद पनि तपाईँ अहिले त्यो चाहिँ के हुन्छ नि, इन्ड अफ the day मलाई चाहिँ के लाग्छ भने एउटा सेल्फ सेटिस्फ्याक्सन के है, मैले केही गरिरहेको छु भनेपछि त्यसमा म खुसी छु, happiness, if I gain happiness अनि मोर देन ह्याप्पी होइन।
आफूलाई चाहिँ एउटा कलाकारितामा होइन दुबईमा हुनुहुन्छ, कहाँनिर पाउनु छ? तपाईँले अवार्ड पनि जितिसक्नुभयो होइन, लास्ट इयरको बेस्ट मोडल अवार्ड पनि दुबईबाट जित्नु भएको छ होइन।
हजुर,
त्यतिखेर पनि शुभकामना तपाईँलाई दिएको थिएँ, अहिले पनि दिन्छु होइन, फेरि पनि सायद होला अहिले पनि होइन, त्यो हुन्छ।
धन्यवाद, thank you, धन्यवाद।
तर अलिकति बाहिर यस्तो माहौल के सुनिन्छ भने म अब विभिन्न व्यक्तित्वहरूसँग भेट्दाखेरि तपाईँको कुराहरू भइरहेको हुन्छन् प्रायःमा होइन, त्यो कुरामा चाहिँ के भन्छ, आशिष पुरुष एउटा नाम मात्रै चल्या हो, काम चाहिँ छैन भन्ने हिसाब गर्छ, कलाकारितामा त्यति धेरै चाहिँ ऊ छैन भन्ने एउटा गुनासो चाहिँ मैले सुन्ने गरेको छु होइन, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हजुर हजुर, ओके, हजुर हजुर। म खण्डन भन्दा पनि त्यो एउटा म यसलाई चाहिँ एकदम इजी रूपमा एउटा सुझावको रूपमा लिन्छु होइन। यस्तो हो, अब त्यो आँखामा भर पर्छ कि तपाईँले कसरी हेर्ने भन्ने कुरा होइन। अब तपाईँको लास्ट 2010 मेरो फर्स्ट राज मङ्गोलियन हर्टसँगको कोलाबोरेसनमा मैले दुबईमा फर्स्ट एउटा क्यान्डल डान्स गरेको थिएँ होइन। सम्भवतः त्यो टाइममा कसैले पनि क्यान्डल डान्स गरेको थिएन। हाफ न्युड बडीमा चाहिँ क्यान्डल डान्स गर्दाखेरि त्यतिखेर चाहिँ एक्कासी धेरै मिडियाहरूले माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। त्यो आशिष पुरुष भन्ने एउटा क्यारेक्टर लुकेर बसिरहेको थियो, त्यो चाहिँ अलिकति स्टेजमा आएर जन्मियो कि, अनि त्यहाँबाट चाहिँ अनि त्यो हौसला मिल्यो है। मैले हुन त पहिला नेपालमा त्यो क्यान्डल डान्सहरू गरिरहेको थिएँ, यहाँ आएर गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदम अलिकति पृथक भएछ यहाँको दर्शकहरूको लागि। अनि धेरै लेडिज दर्शकहरू चाहिँ रुनु पनि भयो होइन, आएर त ब्याक स्टेजमा आएर किन यस्तो गरेको, तपाईँ पागल भयो क्या हो, प्रेममा धोका भयो कि क्या हो, तपाईँलाई पोल्दैन, तपाईँसँग जादु छ क्या हो, विभिन्न कुराहरू चाहिँ आए। पछि त्यही कुराहरूलाई चाहिँ निरन्तर गरिरहेको पछि कार्यक्रम होस्ट गर्नको केही कुराहरूमा नि तपाईँले गर्न थालेपछि होइन आशिषको राम्रो रहेछ भोइस, आशिषले कार्यक्रम चलाउन सक्दो रहेछ भनेर त्यही एउटा त्यो लायकको सम्झेर त धेरै हजुर विश्वास गरिदिनु भयो दर्शकले, आयोजकहरूले विश्वास गरिदिनु भयो।
विश्वास गरिदिनु भयो सम्पूर्ण दर्शकहरूलाई,
म पछिल्लो समयमा कार्यक्रम चलाउन धेरै व्यस्त भएँ। अहिले चाहिँ अलिकति म मेरो ड्युटी सेड्युल नमिलेको कारणले गर्दाखेरि अलिकति कम मात्रामा चाहिँ म उपस्थिति हुन्छु होइन। र त्यो त उहाँहरूको लागि ठिक छ, मेरो सुधार्नुपर्ने कामहरू मलाई त्योभन्दा पनि मलाई पर्सनल फिडब्याक मेरो फेसबुक पेजमा मलाई इनबक्स गरिदिनु भयो भने होइन, झन् म उहाँहरूको चाहिँ एकदम आभारी हुन्थेँ।
आभारी हुनुहुन्थ्यो। अवश्य पनि उहाँको फिडब्याक केही कमेन्ट छ तपाईँसँग भने उहाँको फेसबुक आइडी पनि खोज्नु होला, युट्युबमा उहाँको भिडियोहरूको मुनि पनि कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले होइन, उहाँले हेर्नुहुन्छ सम्पूर्ण कमेन्टहरू। तपाईँले गीत पनि लेखिराख्दा, मोडल पनि गरिराख्दा होइन, विभिन्न समाजसेवाहरू पनि गरिराख्दा र समाजमा एउटा अब प्रोग्रामहरू पनि चलाइराख्दाखेरि आफूलाई चाहिँ के भएर चिनाउन चाहनुहुन्छ, एउटा गीतकार, मोडल अथवा प्रोग्राम प्रेजेन्टर, के भन्नुहुन्छ?
यस्तो हो, आशिष पुरुष भन्ने व्यक्ति चाहिँ त्यो व्यक्ति एक्सपर्टिज होइन कि, एकदम त्यो यही विधामा चाहिँ यसमै एक्सपर्ट छ भन्ने होइन। किनभने त्यो हुन्थ्यो भने सायद म अब्रोडमा हुन्थेन होइन, यहाँ काम गरिरहेको हुन्थेन। तर इन्ट्रेस्टेड हो, त्यो भनेको रिलेटेड फिल्ड हो कि तपाईँको कार्यक्रम।
म यो क्वेसन पनि सोध्न लागेको थिएँ तपाईँलाई, ठिकै छ, भन्दै जानुहोस्।
हजुर, म यो पुरा गर्छु है, एकछिन let me finish first this है त। यो चाहिँ रिलेटेड फिल्ड हो कि तपाईँको आरजे गर्नु होइन, भिजे गर्नु, स्टेज होस्ट गर्नु, मोडलिङ गर्नु अनि गीत लेख्नु भनेको चाहिँ त्यो तपाईँको कन्सेप्टहरू आउने कुरा हो। त्यही कन्सेप्ट आउने कुरामा म चाहिँ फर्स्ट पहिला चाहिँ एउटा गीत लेखिरहेको थिएँ, तपाईँले सुन्नु भएको चाहिँ छैन, जानी जानी घात गर्यो भन्ने, जुन चाहिँ हाम्रो सुभाष भूषालज्यूले सङ्गीत गर्नुभएको छ, स्वरूप राज आचार्यले चाहिँ गाइदिनु भएको छ, मिठो स्वरमा गाइदिनु भएको छ। उहाँ एकदम राम्रो गायक हुनुहुन्छ, सबैलाई थाहा भएको कुरा हो होइन। यो मैले जुन किसिमको एउटा कन्सेप्ट लिएर मेरो थिम थियो नि, यो गीतलाई चाहिँ न्याय गर्ने मान्छे चाहिँ स्वरूप राज आचार्य नै हो भन्ने मलाई लागेर मैले उहाँलाई गाउन दिएको। त्यो गीत राम्रो भयो, धेरै दर्शकहरूले मन पराइदिनु भयो, एप्रिसिएट गर्नुभयो। अनि पछि मैले त्यो लेखेको हो कि अब मलाई त्यसमा म आफैले मोडलिङ गरेको छु होइन।
मैले देखेको छु मुना शिशिरले सायद डाइरेक्सन गर्नुभएको गीत हो कि जस्तो मलाई लागेको छ, हाम्रो सञ्चित नेरित खेल्नु भएको छ जस्तो लागेको छ।
हजुर हजुर, मुनाल शिशिर कोइरालाले हजुर
मैले गीत तपाईँको प्रायः सबै भिडियो हेर्ने गर्छु, किनभने एउटा कलाकार भइसकेपछि कलाकारलाई अवश्य पनि सपोर्ट र माया गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हो,
जाँदा जाँदै अरू अझै कुरा पनि छ छँदैछन् हामीसँग होइन, अझै कुरा राखौँ।
हजुर भन्नुहोस् न।
धेरै गीतहरू लेखिसक्नुभयो होइन, आफूले लेखेका गीतहरूमध्ये पनि र विभिन्न गायकहरूले पनि गाउनु भएको छ, कुनै गीत तपाईँलाई गुनगुनाउन यसो आउँछ?
हजुर, गुनगुनाउनु त आउँछ, तर त्यो
गायकले मार्नुहुन्न, यहाँ केही पनि भन्नुहुन्न अरे क्या,
गीतको हत्या हुन्छ कि जस्तो लाग्छ होइन। तैपनि म हस्
होइन, एउटा मनोरञ्जनको लागि मैले लेखेँ है भनेर धेरै दर्शकबिनहरूलाई थाहा नहुन सक्छ, त्यो कुरा चाहिँ यहाँबाट आज अवगत गराउँ भन्ने मेरो सोचाइ हो।
हजुर हुन्छ। म चाहिँ हाम्रो नरेन्द्र प्यासी दाईले गाउनुभएको छ, सम्बन्ध छुट्यो भन्छु तिमी भन्ने। मेरो स्वर चाहिँ एकदमै छैन, तैपनि म अलिकति गुनगुनाइदिन्छु एउटा स्थायी मात्रै।
सम्बन्ध छुट्यो भन्छौ तिमी, एउटा सम्बन्ध मनमै रह्यो, दिलमा राज गर्छौ सधैँ तिमी, दूरी मात्र टाढा भयो, सम्बन्ध छुट्यो भन्छौ तिमी। तपाईँले मलाई अर्को एउटा ट्याग लगाइदिनु भयो नि, थाहा छ यो गीत गाएपछि?
वाह, गायक पनि हुनुहुन्छ उहाँ होइन, एकदम राम्रो गायक, एकदम राम्रो भोइस छ उहाँको।
त्यो के ट्याग लगाइदिनु भयो भने नि, मलाई चाहिँ गीतको हत्यारा के, गीतको हत्या गर्यो आशिष पुरुषले चाहिँ भन्ने ट्याग लगाइदिनु भयो।
त्यो अवश्य पनि आउँदैन, आफ्नै आफ्नै सिर्जना हो, उहाँले गुनगुनाउनु भयो।
माफी चाहन्छु।
गायकहरूलाई नजाओस् यो कुरा होइन, हामी मनोरञ्जन रूपमा कुरा गरिरहेको छौँ, त्यही भएर हो होइन।
हजुर।
एउटा गीत लेख्ने प्रक्रिया होइन, जो नयाँ व्यक्तित्वहरू पनि हुन्छ धेरै, अहिले त अवश्य प्रायः सबै नै मान्छे गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ होइन, उहाँहरूको अवसर अथवा इकोनोमिक क्राइसिस अथवा कुनै तरिकाले रेकर्ड गर्न पाइरहनु हुन्न उहाँहरूले होइन।
हजुर।
तपाईँले चाहिँ कसरी लेख्नुहुन्छ खासमा गीत, कसरी लेख्न चाहिँ आउँछ तपाईँलाई? एउटाले कसैले गीत लेखिदियो भन्दा त्यतिखेर लेख्न सक्नुहुन्छ अथवा कसरी लेख्नुहुन्छ?
नै नै म सक्दिनँ। यस्तो हो मेरो चाहिँ के भने त्यो एउटाले लेखिदियो भनेर त्यतिखेर बसेर म त्यो गीत लेख्न चाहिँ सक्दिनँ होइन। इभन म कोठामै बसेर पनि गीत लेख्न सक्दिनँ। म चाहिँ कहिलेकाहीँ ट्राभल गरिरहेको हुन्छु होइन, अलि लङ जस्तो दुबई टु अबुधाबी गएको बेलामा गाडीमा एक्लै भएको बेलामा त्यो आफूले चाहिँ यो टपिक्समा चाहिँ गीत लेख्न पाए हुन्थ्यो है भन्ने कुरामा सम्भवतः म त आफैलाई भएको कुराहरू लेखिदिन्छु कि। म अनेस्टली स्पिकिङ होइन, यतिखेर मलाई धेरै दर्शकहरूले हेर्नु भएको छ। दर्शक भनेको हाम्रो भगवान् हो, भगवान्हरूको अगाडि चाहिँ साँचो बोल्नुपर्छ कि होइन। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने नि, मलाई प्रायः जसो आफैमाथि परेको घटना अनि आफ्नो वरपर भएको घटनाहरूलाई चाहिँ अलिकति समेटेर लेख्ने गर्छु।
अवश्य पनि
अब अहिले चाहिँ मैले एउटा गीत लेख्न थालेको छु है।
आफ्नै कथामा प्रायः गीत लेख्नुहुन्छ,
एउटा गीत चाहिँ मैले दर्शकहरूको लागि होइन, एउटा आमाको गीत लेख्न थालेको छु।
लेख्दै हुनुहुन्छ भन्नुभयो होइन, आमा गीत चाहिँ लेख्दै हुनुहुन्छ अथवा रेकर्डिङ के कहाँ छ प्रोसेस त्यसको?
हजुर। प्रोसेस यस्तो छ, लेखेर कम्प्लिट भइसक्यो, सङ्गीत पनि लगभग हाम्रो सकिसक्यो। हाम्रो सङ्गीतकार, युवा सङ्गीतकार, मिठो मेलोडी निकाल्ने मेरो अनन्य मित्र हुनुहुन्छ सुभाष भूषालले चाहिँ सङ्गीत गर्नुभएको छ होइन। उहाँले सङ्गीत पनि गरिसक्नुभयो। त्यो गीत चाहिँ यस्तो हो कि अब
त्यो गीतको बारेमा अलिकति छोटकरीमा भनिदिनु न, कस्तो खालको गीत हो खासमा,
कुन कुन सिचुएसनमा लेख्नुभयो भन्ने कुरा,
कुन सिचुएसन पनि हो र खासमा के को लागि, अनि त्यो सुटिङ कहाँ हुन्छ अथवा यहीँ भिडियो गरिन्छ अथवा यहीँ बसेको परदेशी पीडा छ कि आमाकोमा, अथवा कुन खालको गीत हो त्यो यसो अलिकति भनी सुनाइदिनु न।
त्यो परदेशी पीडा भन्दा पनि त्यो आमा भन्ने अब शब्द होइन भनेको आफैमा एउटा टची शब्द हो होइन, रेस्पेक्टेबल शब्द।
आफैमा पनि
अनि खास मेरो आमा हुनुहुन्न कि।
अलिकति रोकेँ है मैले, तपाईँको कहाँ मैले टाटो देखेँ जस्तो पनि लाग्छ हो आमाको बारेमा हो।
हजुर, मेरो यहाँ हटमा आमा जहिले पनि हटमा हुनुहुन्छ।
अवश्य पनि मैले कहिले काहीँ देखेको थिएँ त्यो रोकेँ बिचमा, सरी त्यसको लागि, फेरि कन्टिन्यू गर्नु होला।
हजुर हजुर, नो प्रब्लम। हजुर, यहाँ छ, चेस्टमा छ आमा लेखेको छु। यस्तो हो कि म आमालाई धेरै मिस गर्छु। हुन त कुन चाहिँ छोरा कुन चाहिँ आफ्नो सन्तान नहोला आमालाई मिस गर्ने, तर मैले धेरै मिस गरिरहेको हुन्छु। मेरो आमा हुनुहुन्न होइन, लगभग it was 12 years, she is no more. मैले एकदम मिस गरिरहेको हुन्छु कि यति गाह्रो हुन्छ मैले मम्मीलाई सम्झ्यो भने होइन, सम्झेँ भने, आमालाई सम्झेँ भने म आफै रुनुपर्छ कि हार्ट पेन हुन्छ। सो त्यही कुरा मेरो वेदना, टोटल्ली मेरो वेदना मैले मिस गरेको जुन क्षणहरू छ त्योहरूलाई चाहिँ मैले जस्ट शब्दमा उतारेको मात्रै हो है। त्यसलाई चाहिँ हाम्रो सुभाषजीले एउटा मेलोडीमा ढालेर लेखिदिनु, मेलोडीमा ट्र्याक बनाइदिएर चाहिँ अब मैले कसलाई गाउन दिने भन्ने त्यो चाहिँ फाइनल भएको छैन होइन।
बनाइदिनु, ट्र्याक बनाइदिनु भयो
त्यो चाहिँ सम्भवतः अब एउटा राम्रो जुन चाहिँ मेरो फिलिङ्सलाई न्याय गरिदिने सिङ्गरलाई चाहिँ म गाउन पक्कै पनि लाउँछु र त्यो सुर चाहिँ नेपालमै हुन्छ, त्यो यहाँ हुँदैन।
नेपालमै हुन्छ।
किनभने त्यो कथा, त्यो जुन एउटा त्यो परिवेश चाहिँ नेपाल नै मागेको छ कि त्यो गीतले, त्यही भएर नेपालमै हुन्छ।
अवश्य पनि एउटा अलिकति स्याड कुरा पनि भयो होइन, त्यसको लागि माफी पनि चाहेँ। अलिकति आमा आउँदाखेरि मेरो पनि बुवा नहुनु भएको 30 वर्ष भयो र पनि म सङ्घर्षरत नै छु होइन। त्यस कुरालाई एउटा नर्मली नेचुरल हो, त्यसलाई चाहिँ अब धेरै नलम्याउँ भन्न पनि चाहन्छु होइन। अलिकति कुरा अलिकति संस्थामा पनि आबद्ध हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, कुन कुन संस्थामा आबद्ध हुन्छ अलिकति खुलाइदिनुहुन्छ?
हजुर हजुर, म चाहिँ संस्था भन्नाले हाम्रो एउटा अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास भन्ने संस्था छ। यो चाहिँ ग्लोबल संस्था हो होइन। विश्वको 68वटा भन्दा बढी देशमा चाहिँ वेल फर्म भइरहेको संस्था हो। यो चाहिँ कलाकारहरूकै हक हितको लागि एउटा जन्मिएको संस्था। यो हाम्रो केन्द्रीय अध्यक्ष पुष्प बरुवालजी हुनुहुन्छ। त्यो संस्थामा चाहिँ म एज अ एसिया कोअर्डिनेटर भएर काम गरिरहेको छु।
त्यसमा संस्थामा काम गरिराख्दा, दुबई बसिराख्दा होइन, तपाईँलाई चाहिँ अब संस्थामा भएर दुबईमा चाहिँ नेपाली कलाकारितालाई संरक्षण गर्नलाई के चाहिँ गर्नुपर्छ जस्तो लागेको छ तपाईँलाई?
हजुर,
के छ तपाईँको भिजन?
यस्तो तपाईँको कलाकारितालाई संरक्षण गर्नु भने चाहिँ यहाँ अहिले धेरै कलाकारहरू हुनुहुन्छ होइन। म हजुर त्यही त, यो मेन चाहिँ यो संस्था चाहिँ धेरै देशहरूमा फर्म भएको छ।
कलाकारलाई भन्दा पनि एउटा नेपाली गीत सङ्गीतलाई कसरी संरक्षण गर्ने भन्ने कुरा भनौँ न।
अभियसली धेरै देशमा फर्म भएपछि जति पनि नेपाली गीत सङ्गीतलाई, नेपाली साहित्यलाई यो कलाकारै मान्छेहरूले भन्नुहुन्छ कि इनास भनेको चाहिँ कलाकार गाउने मान्छे, नाच्ने मान्छे मात्रै जानुपर्छ भन्ने एउटा जुन एउटा भ्रम छ नि, त्यो चाहिँ होइन कि जसले चाहिँ कलाकारितालाई लभिङ गर्छ, कलाकारलाई लभिङ गर्छ, सबै चाहिँ इनासमा अटाउन सक्नुहुन्छ। इभन चित्रकार अटाउन सक्नुहुन्छ, मूर्तिकार होइन, सबैजना सबै खालका आर्टिस्टहरू चाहिँ अटाउन सक्नुहुन्छ।
सबै खालका आर्टिस्टहरू चाहिँ अटाउन सक्नुहुन्छ।
अनि त्यसको लागि चाहिँ एउटा आफैमा होइन, धेरै देशहरूमा जुन एउटा अब कतारमा पनि छ, दुबईमा छ, हामी अब्रोडमा भएको नेपाली कलाकारहरू पनि एक्सचेन्ज भएर काम गरौँ नि त। जस्तो कतारमा हुँदाखेरि लास्ट टाइम रेखा घिमिरे जानुभएको थियो हाम्रो चाहिँ पर्फर्म गर्न होइन। त्यो हुँदा चाहिँ मेरो उद्देश्य भनेकै वेल राम्रो कलाकारलाई चाहिँ प्लेटफर्म चाहिँ पाउनुपर्छ।
प्लेटफर्म चाहिँ
त्यो चाहिँ मैले चिनेको होस् नचिनेको होस् मतलब छैन, यदि उहाँसँग राम्रो प्रतिभा छ भने प्रतिभाको कदर हुनुपर्छ, उहाँले प्लेटफर्म पाउनुपर्छ भन्ने त्यति मात्रै हो। र
अलिकति छोटकरीमा कुरा गरौँ होइन, अलिकति गुनासो पनि आउने गर्छ होइन, कलाकारहरू प्रायः जसो धेरै चाहिँ इनासदेखि बाहिरै हुनुहुन्छ, इनासले संरक्षण गर्न सकेन अथवा इनासमा चाहिँ त्यस्तो प्रभावकारी कुनै पनि योजना छैनन् होइन, भावी योजना छैनन् कलाकारलाई चाहिँ उँभो लाउने खालको होइन, दुई चारवटा कलाकार बोकेर हिँडेको संस्था हो भनेर गुनासो पनि गर्ने गर्छन् विभिन्न संस्थाहरू।
हजुर
अरू कलाकार सङ्घ संस्थाहरू पनि हुनुहुन्छ यहाँ दुई तिनवटा होइन, उहाँहरूसँग पनि मैले कुरा गर्दा त्यस्तै कुरा आएको थियो। त्यसलाई अलिकति प्रश्न पारिदिनु एकदम छोटकरीमा।
हजुर, यस्तो हो कि अब तपाईँले छोटकरीमा भन्नुभयो, अलिकति कुरा जाँदा लम्बेला होइन, माफी चाहन्छु। यस्तो हो कि इनासले संरक्षण गर्न सक्दैन भन्दा पनि मैले चाहिँ इनासमा गएर मेरो रोल के हो त भन्ने पनि बुझ्नु पऱ्यो कलाकारहरूले होइन। मेन कुरा त कलाकारहरू कति मैले बाहिर बाहिर हल्ला गर्दै हुनुहुन्छ, हामी त लोकगीत गाउने मान्छे, इनासमा त लोकगीत गाउने मान्छे नै छैन भन्ने त्यस्तो टाइपको कुराहरू हुन्छ कि। म माफी चाहन्छु, लोकगीत भनेको हाम्रो नेपाल भनेको एकदमै गाउँै गाउँमा गाउँै गाउँ मिलेर बनेको एउटा देश हो। हामी जसले पनि हामीले सोच्छौँ नि पहाड घर कहाँ हो भनेर, किनभने हामी गाउँबाट आएको हुन्छ कि एकैचोटि काठमाडौँमा होस् या पोखरामा होस् कोही पनि त्यहीँ आएको हुँदैन कि होइन।
कहाँबाट आएको?
त्यही भएर सिटीमा जन्मेर त्यस्तो छौँ भनेपछि सबैजना आउन सक्नुहुन्छ होइन।
थोरै मात्रै छौँ जो हामी सिटीमा जन्म लिएका चाहिँ, हुर्केका चाहिँ
उहाँहरू आउनै चाहनु, हामीले कति प्रोग्रामहरूमा तपाईँको अस्ति रासल खाइमामा लास्ट इयरको प्रोग्राम विशाल प्रोग्राम भएको थियो, त्यतिखेर हामीले आह्वान गरेका थियौँ, हामीले फर्म दिएका थियौँ होइन, तपाईँहरू आउनुहोस् भनेर। यस्तो हो नि त केशवजी, हामीले तपाईँ एकदमै वान टू वानै गएर तपाईँ आउनै पर्छ भनेर कि यहीँ पेस्तोल राखेर त बोलाउन सकिँदैन होइन, त्यो गर्ने कुरा पनि भएन।
भनेर त्यो त अब त्यो पनि भएन, त्यो त भएन।
तर हामीले चाहिँ सकेसम्म चाहिँ एउटा म्यासेज फ्लो गर्ने हो, त्यो जहाँसम्म लाग्छ होइन हाम्रो तर्फबाट म्यासेज फ्लोहरू भइरहेछ। तपाईँहरू अहिले पनि म के भन्न चाहन्छु भने यदि युएमा बस्ने होइन अन्त बसे पनि जहाँ बसे पनि इनास भन्ने संस्था चाहिँ विश्वको हर कुनामा हर देशमा चाहिँ छ होइन। तपाईँहरू त्यहाँ सम्पर्कमा जानुहोस्, त्यहाँ गयो भने केही न केही त्यहाँ इनासमा जान बित्तिकै मेरो भविष्य एकदम कायापलट हुन्छ भन्ने होइन होइन।
होइन, मेहनत त गर्नु पर्यो,
एटलिस्ट आफ्नो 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 चाहिँ प्रतिभाको चाहिँ कदर हुन्छ, प्रतिभाले चाहिँ राम्रो प्लेटफर्म चाहिँ पाउँछ है। के कसरी पाउँछ भने तपाईँको कतारमा इनासले प्रोग्राम गऱ्यो भने दुबईको कलाकार गएर कतारमा तपाईँको पर्फर्म गर्न पायो, कतारको तपाईँको नेदरल्यान्डमा गएर पर्फर्म गर्न पायो, त्यो किसिमको एउटा माहौल चाहिँ बन्छ भन्ने म त्यो चाहिँ त्यसमा चाहिँ म विश्वस्त छु।
अवश्य पनि क्रिएट हुन्छ। आदरणीय दर्शकबिन, हामी छौँ हाम्रो आफ्नै कुरा आशिष पुरुषसँग छौँ आजको कार्यक्रममा र अझै पनि कलाकारितासँग हामी ढल्किन्छौँ। अलिकति संस्थाको धेरै कुरा नगरौँ होइन, अलिकति आमाको कुरा गरिहाल्नुभयो भर्खरै, आमा तपाईँको एउटा गीत आउँदैछ, त्योदेखि बाहेक अरू के प्रोजेक्ट छन् तपाईँको अहिले आउने क्रममा?
हजुर ए हजुर, यहाँहरूको लागि एउटा प्रोजेक्ट निन्द्रा नै लाग्दैन भन्ने जुन चाहिँ अनिल सिंहले गाउनुभएको छ, नेपालको रक स्टार होइन, चर्चित गायक अनिल सिंहले को आवाजमा र उहाँकै सङ्गीतमा प्रमोद निर्वाणको एरेन्जिङमा चाहिँ भइरहेछ निन्द्रा नै लाग्दैन। त्यो चाहिँ हामीले त्यो चाहिँ चाँडै अब सुटिङ दुबईमा पनि हुँदैछ। हाफ पार्ट चाहिँ मैले नेपालमा गरिसकेँ अस्ति म भ्याकेसन गएको बेलामा हाम्रो मलाई साथ दिनुभएको छ चर्चित नायिका नम्रता सापकोटाले होइन, उहाँलाई पनि सम्झिन चाहन्छु। र यसमा डाइरेक्सन गर्नुभएको छ हाम्रो विकास सुवेदीजीले। सो उहाँहरूको टिम नै फेरि यता आउँदै हुनुहुन्छ दुबईमा विकासजीहरू। फेरि हामी सम्भवतः यो दसैँभन्दा पछाडि उहाँहरूको विकासजी अलिक व्यस्त भएको कारणले गर्दाखेरि टाइम मिलिरहेको छैन। टाइम मिल्न बित्तिकै दसैँ पछाडि यहाँ त्यसको हाफ पार्ट जुन चाहिँ यहाँ परदेशमा खिच्नुपर्ने थियो त्यो चाहिँ यहाँ खिचिन्छ। त्यो गीतको बोल चाहिँ यस्तो छ कि सपना पुरा गर्न विदेश आएको निन्द्रा नै लाग्दैन भन्ने गीत छ होइन।
निन्द्रा नै लाग्दैन। अवश्य पनि यथार्थ परक छ जस्तो लागेको छ मलाई। अहिले अब नगुनगुनाउँ होइन, किनभने अब फेरि नगुनगुनाउँ, पछि एकैचोटि हेरौँ हामी होइन, त्यसलाई एकैचोटि हेर्छौँ।
अहिले नगुनगुनाऊ, हत्या हुन्छ, फेरि अर्को गीत पनि हत्या हुन्छ।
अरू केही भन्न मैले छुट्याएको र तपाईँलाई मन लागेका, भित्रदेखि मन लागेका कुरा के छन्?
अब धेरै हजुर
अवश्य पनि धेरै कुरा छुट्याएको छु, त्यसमा पनि अलिकति तपाईँले भन्नु मन लागेको कुरा भन्नुहोस्, जुन मैले छुट्याएको कुराहरू छन् धेरै नै होइन।
होइन, मलाई त्यस्तो केही पनि छैन होइन। तपाईँले मलाई भन्न मन लागेको अब कलाकारहरूलाई चाहिँ एउटै एउटै कुराहरू जहिले पनि भन्न मन लाग्छ होइन। मायाको भोगी हुन्छन् कलाकारहरू, तपाईँहरूले चाहिँ धेरै माया गरिदिनुहोस् होइन। आशिष पुरुषलाई माया नै धेरै गरिदिनुहोस् भन्न पनि तपाईँलाई एकदम जबरजस्ती मिल्दैन। यदि आशिष पुरुषले राम्रो काम गरेको छ भने त्यसलाई चाहिँ एप्रिसिएट गरिदिनु, यदि नराम्रो छ मिलेको छैन भने तेरो चाहिँ यहाँनिर बिग्रिएको छ, यहाँनिर चाहिँ सपार्नुपर्छ है भनेर एउटा फिडब्याक दिनु होला। तपाईँको राम्रो कमेन्ट नराम्रो कमेन्ट जस्तो कमेन्ट पनि म एक्सेप्ट गर्छु होइन। त्यसलाई म एकदम त्यो नेचुरल एकदम राम्रो हिसाबमा लिन्छु। सो तपाईँहरूले मलाई जहिले पनि सजेस्ट गर्नु होला।
जाँदा जाँदै अर्को एउटा क्वेसन पनि सोध्न चाहेँ फेरि पनि होइन, जुन तपाईँले भनिहाल्नु भिडियो गर्न कलाकारहरू आउँदै हुनुहुन्छ उहाँदेखि होइन, जो दुबईमा कलाकार गरेर बस्नुभएको धेरै वर्ष काम गरिसक्नुभएका तपाईँ जस्तो सर्जकहरू अरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि चाहिँ सम्मान स्वरूप होइन गर्नुपर्दा तपाईँको भिडियो विदेशमा बनाउँदाखेरि के क्वालिटी कम हुने भएर तपाईँले कलाकार विदेश उतैदेखि नेपालदेखि ल्याउनु भएको अथवा पहिलेको भिडियोमा पनि प्रायः मान्छेहरू देख्ने गर्छु प्रोग्राम आएको बेला भिडियोहरू गर्ने गर्नुहुन्छ, किन यहाँको कलाकारलाई ट्रस्ट गर्न नसकेर हो कि खासमा?
हजुर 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 हजुर। नो नो वे, त्यस्तो होइन। मेरो सबै भिडियोहरूमा मेरो को आर्टिस्ट यहीँको हुनुहुन्छ। जस्तो लास्ट टाइम जानी जानीमा सङ्गीता हुनुहुन्थ्यो होइन, अनि फेरि हाम्रो सन्तोष लामाज्यूकोमा सारिका हुनुहुन्छ, त्योभन्दा पहिला पूजा हुनुहुन्छ होइन। यहीँ बस्ने हाम्रै साथीहरूसँग गरिरहेको छु, यहीँको आर्टिस्टहरूसँग। अस्ति चाहिँ के भयो भने नि संजोगवश नेपालको सिन चाहिएको थियो, नेपालको एकदम डाँडाकाँडा गाउँघर अनि बुवा आमा चाहिएको थियो होइन। त्यो बेलामा म चाहिँ उता थिएँ। अब यहाँको आर्टिस्टलाई मैले फेरि उता बोलाउनु फेरि अलिकति गाह्रो होइन, त्यहीँ भएको आर्टिस्टलाई नै सँगै काम गरौँ भनेर अनि त्यो काम गरेँ।
गाह्रो भयो होइन, त्यो गीतले कथाले मागेको भरमा त हामी के गर्न सक्छौँ र होइन, कथाले दुवै नै मागेको भएर मात्रै हो।
हजुर हजुर हजुर, त्यो लोकेसन चेन्ज भएर।
ठिकै छ आशिषजी,
तर मैले यस्तो यो माने होइन कि नेपाल यहाँको दुबईको चाहिँ आर्टिस्टहरू क्यापेबल छैन, उहाँहरूमा क्यापेबिलिटी छैन भनेर चाहिँ होइन।
होइन अवश्य पनि।
राम्रो हुनुहुन्छ, सबैजना राम्रो हुन्छ।
ओके, आशिषजीले धेरै राम्रो कुरा गरिदिनु भयो होइन। कथाले यति भएको छ, उहाँ कलाकारहरूमा चाहिँ अलिकति व्यवहार फरक छ है भन्ने कुरो पनि सुनिन्छ होइन, यो पनि अलिकति सोधौँ।
के भन्नुभयो?
जस्तै नेपालबाट कुनै प्रोग्राममा कलाकार आउँदाखेरि चाहिँ एकदम भव्य स्वागत होइन, घुमाउने, दुनियाँ होटलमा घुमाउने राख्ने, अनि यहाँका कलाकारलाई चाहिँ प्रोग्राममा नाच्नलाई गाउनलाई पनि आफ्नै देखाउनलाई पनि उहाँहरूको दर्शकलाई मनोरञ्जन गरिदिन पनि पैसा टिकट काटेर जानुपर्ने अवस्था धेरै गुनासो आइरहेको हुन्छ, यो सम्बन्धी के बोल्ने हो?
हो, एकदम तपाईँले राम्रो कुरा उठाउनु भयो होइन, एप्रिसिएट, एकदम एप्रिसिएट गर्छु यो कुरामा चाहिँ। तपाईँको यस्तो हो कि भनिन्छ नि नजिकको तीर्थ हेला हो, त्यस्तै एक्ज्याक्टली त्यस्तो भइरहेछ होइन।
तीर्थ
हुन त यहाँकै अर्गनाइजरहरूले, यहाँकै दर्शकहरूले चाहिँ हामीलाई जुन एउटा अहिलेसम्मको एउटा भनौँ न एउटा नाम पाइएको छ, मान्छेहरूले चिन्नुहुन्छ दुई चारजनाले, यहाँकै आयोजकको कारणले गर्दा हो। त्यसो भनेर म आयोजकको चित्त दुखाउन चाहदिनँ। तर चाहिँ अहिले चाहिँ यो कन्टेन्ट्समा जुन कुरा गर्नुभएको छ नि त्यो हो।
त्यो पनि सुधार गरिदिनु त भन्न सकिन्छ नि त।
खास गरी यहाँ पनि नेपालमा पहिला राम्रो काम गरेर आइसकेको आर्टिस्टहरू पनि हुनुहुन्छ, उहाँहरूले चिन्न सक्नु भएको छैन होइन, कति आफ्नो काम गरेर बसिरहनु भएको छ, उहाँहरू कति टाइम छैन, बाहिर आउनु भएको छैन, त्यो हो होइन।
हुनुहुन्छ अवश्य पनि, टाइम छैन उहाँहरूसँग।
त्यो भएको कारणले गर्दा तर अब चाहिँ चाँडोभन्दा चाँडो इनासले यो कुरा चाहिँ मैले धेरै पहिलादेखि नै उठाउँदै गरे हो कि धेरै प्रोग्राममा पनि बोलेको, अन्तर्क्रिया कार्यक्रममा नि
अब इनासले गर्ने प्रोग्राममा के यो चेन्ज हुन्छ त? यो हुन्छ, यो काम हुन्छ अवश्य पनि।
यस्तो हुन्छ। इनासले गर्ने प्रोग्राममा अफकोर्स चेन्ज हुन्छ। कस्तो चेन्ज हुन्छ भने नि तपाईँको इनासले गर्ने प्रोग्राममा चाहिँ जुन आर्टिस्ट क्यापेबिलिटी छ है, तपाईँको के हुन्छ भने तपाईँको पर्फर्मेन्स पनि पैसा असुली हुनु पर्यो। म होइन, तपाईँहरू नरिसाइदिनु होला कोही पनि होइन, यसो भन्दाखेरि अलिकति डिमोटिभेट पनि नभइदिनु होला।
अवश्य अवश्य पनि त्यो पनि हो,
आफूले पनि पहिला आफूलाई पनि जाँच चेक गर्नु पऱ्यो कि मेरो पर्फर्म चाहिँ पैसा असुली छै छैन, मलाई दर्शकहरूले पैसा तिरेर हेर्न जान मिल्छ कि मिल्दैन भन्नु पऱ्यो होइन।
चिन्नु चाहिँ पऱ्यो।
अनि प्रायः जसो चाहिँ यहाँ के छ भने कतिपय हाम्रै कलाकार साथीहरू पनि आफैले गइदिनुहुन्छ, म 20 जनामा टिकट बेचिदिन्छु, मेरो पर्फर्म रहनु पऱ्यो भन्नुहुन्छ, अनि पर्फर्म झुर हुन्छ, राम्रो हुँदैन कि।
भइदिन्छु
अनि त्यो भएपछि के हुन्छ भने कलाकारले यस्तो भयो उस्तो भयो भने फेरि आफै दुखेसो गर्नुहुन्छ। त्यो चाहिँ नगर्नु होला प्लिज।
गुनासो गर्नुहुन्छ।
बरु तपाईँको विविध ट्रेनिङ लिनु होइन, ट्रेनिङ लिनु, प्र्याक्टिस गर्नु।
अनि
जब तपाईँ एकदम खतरा पर्फर्मेन्स दिन सक्नुहुन्छ तब स्टेज चढ्नुहोस्, तपाईँको डिमान्ड होस्, त्यहाँबाट तपाईँलाई खोजोस्, आयोजकले खोजोस्, दर्शकले खोजोस्, त्यस्तो किसिमको वातावरण मिलाइदिनुहोस्।
अलिकति यसमा जोडेँ होइन, अलिकति हाम्रो कलाकारहरूको पनि कमजोरी हो कि भन्ने मलाई फिल पनि भएको छ होइन।
हजुर
तपाईँले कुरा गरिराख्दा चाहिँ के कुरा भने खासमा चाहिँ हामी कलाकार दुबईमा छौँ, प्रायः जसो मान्छेले हामीलाई रेगुलर देखिरहनु भएको हुन्छ कलाकारहरू होइन, हिँड्दा ओर्दा पनि देखिरहनुहुन्छ।
हो हो
अनि हाम्रो कलाकारहरूको पनि के छ भने अलिकति आफू मैले भन्दा त नराम्रो होला हुन त, त्यही पनि अलिकति नरिसाउनु होला, अलिकति हाम्रो पोजिटिभै कुरा हो।
हजुर हो
कलाकार भन्नुहुन्छ उहाँहरू दुईजना भेला हुनुहुन्छ, बसेर गाउन थालिहाल्नुहुन्छ होइन, अब जहाँ पाए त्यही गाउनुहुन्छ। अलिकति आफू कलाकार हो, एउटा अलिकति स्टेजमा उसमा स्ट्यान्डर्डमा बसाउनु त भन्ने उहाँहरूको पनि छैन, कहाँ गाउने कहाँ नगाउने भन्ने पनि आफूलाई फाइन्ड आउट गर्नु नसक्नु भएको हो कि, त्यो पनि हो कि?
हो, यस्तो अलिकति आफ्नो त्यो एउटा स्ट्यान्डर्ड पनि मेन्टेन गर्नुपर्ने हो कलाकारहरूले चाहिँ होइन प्रायः जसो। तर यस्तो हो, कसैलाई त्यो राइट पनि हो कि फेरि अघि नै मैले भनेँ नि, तपाईँले के गर्दा ह्याप्पी हुनुहुन्छ नि त्यो तपाईँले गर्नु पाउनु भयो कि होइन।
त्यही त, मनोरञ्जन लिने, कलाकार भनेको मनोरञ्जन दिने हो, त्यही गर्ने हो, पाउनु भयो,
म अहिले आएर तपाईँसँग बोल्दा गर्दा म खुसी छु नि त, मैले गर्न पाउनु पऱ्यो होइन, त्यही हो, त्यो पनि हो।
त्यही
अनि प्रायः जसो चाहिँ अलिकति मेन चाहिँ आफ्नो मैले धेरै यो गुनासो आएको चाहिँ वेल पर्फर्म नहुने कलाकारहरू नै दुबईमा धेरै हुनुहुन्छ, नरिसाउनु होला तपाईँहरू होइन। प्लिज तपाईँहरू अझै ट्रेनिङ लिएर आउनुहोस्। त यो भन्न खोजेको तपाईँको राम्रो छैन, अब तपाईँले जिन्दगीभर राम्रो गर्न सक्नुहुन्न होइन कि, तपाईँको राम्रो छैन इम्प्रुभमेन्ट चाहियो कि।
आउनुहोस्, इम्प्रुभ गर्नु पऱ्यो।
इभन मेरो पनि राम्रो छैन नि त, मैले इम्प्रुभमेन्ट गर्नु पऱ्यो नि त अझै होइन, अरूको नराम्रो होला इम्प्रुभमेन्ट गर्नु पऱ्यो, त्यो किसिमले हो है भनेको मैले। तपाईँहरू आइदिनुहोस्, इनासमा आउनुहोस् होइन, यहाँ ट्रेनिङ सेन्टरहरू अहिले त हाम्रो छ, खुल्या छ, त्यहाँ गएर तपाईँहरूले क्लास पनि लिन सक्नुहुन्छ।
आउनुहोस् छन्।
एकदम नोमिनल, एकदम त्यो हामीले जुन एउटा हाउस रेन्ट ल्याएको छौँ नि त्यसको भाडा मात्रै तिरेर तपाईँहरूले ट्रेनिङमा एक्टिङको लागि डान्सको लागि गर्न सक्नुहुन्छ। सो आइदिनु होला, त्यही भन्न चाहन्छु।
आशिषजी कार्यक्रममा आइदिनु भयो होइन, समयको बावजुद पनि भेट हुन पायो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हजुर हजुर,
अनि thank you so much, तपाईँको भविष्य उज्जवल रहोस् भन्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। The AB प्रेजेन्ट्सको हाम्रो आफ्नै कुराका टिमलाई म सधैँभरि तपाईँहरूको आभारी ऋणी रहनेछु र फेरि पनि यसै गरी कार्यक्रममा आउन पाइयोस् होइन, आफ्नो मनमा लागेका कुराहरू दर्शक दीर्घमाथि सँग राख्न पाइयोस् भन्ने कामनाका साथ तपाईँलाई one more time thank you.
अवश्य पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अवश्य पनि फेरि कुरा गर्नेछौँ। तपाईँको जुन आमा आइसकेपछि अलिकति सेन्सिटिभ कुरा पनि छ होइन, एउटा भित्र हृदयदेखिको, त्यो आएपछि हामी फेरि कुनै कुरा गर्नेछौँ।
हजुर।
अहिले सर्टकटमा कुरा गर्दा गर्दा पनि लामो भयो, त्यसको लागि अब हेरिदिनु होला भन्न चाहेँ। र हाम्रो कार्यक्रम हेरिदिनु होला, हामीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, हाम्रो कस्तो छ, हाम्रो पर्फर्मेन्स कस्तो छ, के के कुरामा कमजोर छ त्यो पनि गरिदिनु होला भन्न चाहेँ। आजको कार्यक्रममा बिदा चाहन्छु। हस्त नमस्ते।
हाम्रो आफ्नै कुरा।